सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज फेरि मैले माघे सङ्क्रान्ति स्पेसल तिलको लड्डुको रेसिपी लिएर आएको छु। लिम्बूहरूले चाहिँ माघे सङ्क्रान्तिलाई नि कोकफेक्वा तङनाम भन्छ। ककफेक्वा भनेको चाहिँ नि चाँपको फुल हो अनि तङनाम भनेको चाहिँ चाड। चाँप फुलेको महिनामा मनाइने चाड चाहिँ कोकफेक्वा तङनाम हो। तर यो तिलको लड्डु चाहिँ नि कोकफेक्वा विशेष चाहिँ होइन। अब माघको महिनामा धेरै जाडो हुने हुनाले अनि तिलमा चाहिँ नि प्रोटिनको मात्रा धेरै हुने अनि यसमा सक्खर लगाइन्छ। अर्को इन्ग्रेडियन्ट्स सक्खरले चाहिँ शरीरलाई न्यानो बनाउने भएको हुनाले गर्दाखेरि यो जाडो महिनामा माघे सङ्क्रान्ति स्पेसलमा चाहिँ नेपालीहरूले चाहिँ यो तिलको लड्डु खाने चलन छ। मैले पनि अब यहाँनिर यो माघे सङ्क्रान्ति, कोकफेक्वा तङनाम जे भए पनि यो दिनको लागि भनेर चाहिँ यो तिलको लड्डु बनाउँदैछु। तपाईहरूले देखिहाल्नुभयो, मैले यहाँनिर कालो र सेतो तिललाई पहिला भुटेँ अनि त्यसलाई सेलाउन राखेँ। अनि यहाँनिर चाहिँ यो ज्यागरी अथवा यो सक्खरलाई यसरी पकाएर नि यहाँ टेस्ट गर्दैछु। अब यो अलिक पर्फेक्ट भएन, यसलाई सानो आँचमा फेरि पकाउँदैछु। अब यसरी केही बेरसम्म यसरी चलाइसकेपछि धेरै चाहिँ डढाउनु हुँदैन। अब म यसलाई फेरि यो पानीमा ट्राई गर्छु, हेर्नुहोस् ल। यसो गर्दाखेरि चाहिँ नि यो क्रिस्टलाइज भयो अथवा साह्रो भयो, मिठाई जस्तो भयो भने नि यो चाहिँ सक्खर पाकेर ठिक्क भयो। अब म यहाँ थोरै सोडालाई राखिदिन्छु। सोडा लगाएपछि चाहिँ एकदमै यसले रियाक्सन गर्छ, हेर्नुहोस् त, यस्तो मजाले फिज निस्किन्छ। तर यसको मेन काम भनेको चाहिँ यसले लड्डुलाई एकदमै दह्रो बनाउँछ, एकदमै क्रिस्पी। अनि यो सक्खरमा म अघि भुटेर राखेको यो तिल छ नि, सेतो र कालो तिल मिक्स भएकोलाई यसरी बिस्तारै बिस्तारै राख्दैछु। यसरी सक्खरमा तिल राख्दाखेरि चाहिँ नि तिल भुटेर सेलाएको हुनुपर्छ। अब म यहाँ अरू कुरा एड गर्दैछु।
यहाँ छ यो पिस्तासियो हो, यो चाहिँ वालनट अथवा ओखर अनि यो किसमिस। यसलाई पनि मैले चाहिँ अब मिक्स गर्नु मन पर्यो। यो अप्सनल हो, नगर्दा पनि हुन्छ नि त।
अब यो तातो तातो तिललाई नि एउटा बटर पेपर अथवा केक बनाउने हुन्छ नि पेपर, प्लास्टिकमा राखे पनि हुन्छ, यसरी म स्प्रेड गर्दैछु। यसरी छिटो छिटो फैलाएर अनि माथिबाट फेरि कागजले छोपेर नि एकछिन यसरी यसको लेभल मिलाउनुको लागि यसरी रोल गर्दैछु। यो चाहिँ नि मैले यो तिलको कुकिज बनाउनलाई हो। अब यसलाई चाहिँ नि हेर्नुहोस् त, अब यस्तो भइसकेपछि यो कटर हो। यो कटर चाहिँ कुकी कटर हो। यो चाहिँ 200-300 रुपियाँमा पाइन्छ भाटभटेनीमा अथवा अरू मार्केटमा। यसरी लिएर राख्नुभयो भने नि तपाईँहरूलाई यसरी जे बनाउँदाखेरि पनि यसो सेप गर्नलाई राम्रो काम दिन्छ। त्यो भएर मैले चाहिँ आज यो तिलको लड्डुसँगै यसको कुकिज पनि बनाउनको लागि यसरी यो कटरले यो काट्दैछु। हेर्नुहोस् त, यस्तो सेपको भयो। यो चाहिँ बच्चाहरूलाई मनपर्छ नि त। अनि यो लेफ्ट ओभर छ नि, यसलाई फेरि म अघिकै भाँडामा राख्दैछु। आगोको हिटलाई चाहिँ एकदमै कम पारेर यो अनै राख्नुपर्ने हुन्छ। अनि एकछिन गरे यो तताएपछि फेरि यो तातिन्छ। अनि हातमा थोरै तेल राखेर अनि बिस्तारै बिस्तारै यसरी सेप बनाउँदै लड्डु बनाइदिन्छु। यो लड्डु चाहिँ एकदमै थोरै सक्खर लाएर बनाएको, गुलियो कम होस् भनेर। ल हेर्नुहोस् कस्तो मजाले रेडी भइसक्यो। मैले चाहिँ यो लड्डु धेरै टाइट गरिनँ, किनभने यो पछि खाँदा चाहिँ साह्रो हुन्छ।
त्यही भएर मैले यसलाई अलिकति हल्कै मात्रै सेप गरेँ। अनि यो कुकीलाई पनि यसरी राख्दैछु। ल, यो तिलको लड्डु चाहिँ खानलाई रेडी भयो। हेर्नुहोस् त, यो कति राम्रो देखिन्छ। यो हेर्दाखेरि चाहिँ त्यति राम्रो नदेखिएला, तर यो एकदमै साह्रो छैन, कम स्विट भएको अनि एकदमै क्रिस्पी छ। एउटा कुरा, यो तिलको लड्डु बनाउँदाखेरि चाहिँ नि अलिकति ओसिलो दिन छ भने चाहिँ यस्तो राम्रो बन्दैन, छिटो यो पग्लिन्छ। तर यो बनिसकेकोलाई चाहिँ नि एयरटाइट कन्टेनरमा राख्नुभयो भने लामो समयसम्म खान सकिन्छ। हेर्नुहोस् है, यो कति राम्रो छ। हवस् त, यहाँलाई यो रेसिपी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। सेवारो अनि नमस्ते।